नमस्कार सबैजनालाई। साथीभाइहरू, अलिअलि बाहिर घाइँ घुइँ सुनिन सकिन्छ, किनभने मेरो घरको ठ्याक्कै अगाडि बाटो छ अनि अलिअलि गाडीहरू, सफारी, मोटरसाइकलहरू कुदिरहेका हुन्छन्, त्यसले गर्दाखेरि। तर म प्रयास गर्छु मेरो बोली सकेसम्म प्रष्ट होस् भनेर। मैले यो भिडियो बनाउनु पर्ने अवस्था किन आयो भने, मलाई एकजना कोही हुनुहुन्छ, उहाँको नाम चाहिँ पवन रिजाल हो। पवन रिजाल 55 भन्ने उहाँको चाहिँ टिकटकको उहाँको खाता रहेछ। अनि उहाँले मलाई यो एउटा पठाएर उहाँले के भन्नुभएको छ भने, म चाहिँ अलिक बेसी नै हर्कजीको के अरे समर्थक भएँ अरे, अलिक बेसी नै मैले मन पराएँ अरे, त्यो चाहिँ गल्ती हो अरे। हर्कजीले उहाँको भाषामा म मेरो ब्रेन वास गर्दै हुनुहुन्छ अरे। नेपालीमा दिमाग पखाल्ने काम, के दिमाग पखाल्ने कामलाई अङ्ग्रेजीमा ब्रेन वास भनिन्छ। उहाँले त्यही ब्रेन वास शब्द प्रयोग गर्नुभएको छ। अनि यसरी नगर्नुहोस्, बरु तपाईँ चाहिँ काजे चौरसिया CAAJAY होइन, एट काजे चौरसिया भन्ने मान्छेको भिडियो हेर्नु अनि बुझ्नु भन्ने उहाँले मलाई भन्नुभएको छ। पवन रिजाल 55 उहाँको खाताको नाम हो टिकटकमा। हेर्नुहोस् पवनजी, तपाईँको हो, म तपाईँलाई चिन्दिनँ र तपाईँले मलाई पनि चिन्नुहुन्न हो कि। एउटा कुरा यो चाहिँ प्रष्ट हुनु पर्यो। र हर्कजी कस्तो मान्छे हो, के मान्छे हो भन्ने कुरा मलाई अरू कुनै बाहिरी व्यक्तिले आएर मलाई भन्नु पर्दैन कि। हर्कजी कस्तो मान्छे हो भन्ने कुरा त्यो मेरो स्वयंको बुझाइ हो। मैले कहीँ कतै गएर कसैको भिडियो हेर्नु पर्दैन, तपाईँ चाहिँ त्यो व्यक्तिको भिडियो हेर्नु हुँदो रहेछ। अब त्यो व्यक्तिको भिडियोकै आधारमा कुनै कुनै नतिजामा पुग्ने हो भने त्यस्तो त मैले पनि सयौँ भिडियो बनाएको छु, सयौँ हो कि, एउटा दुइटा मात्रै मैले बनाएको छुइनँ, मैले सयौँ भिडियो बनाएको छु। त्यस कारणले अब तपाईँले मेरो पनि भिडियो हेर्दा भइहाल्यो। र तपाईँले जुन अब ब्रेन वासको कुरा गर्नुभयो नि, दिमाग पखाल्ने कुरा, त्यो दिमाग पखाल्ने कुरालाई अब तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। मैले चाहिँ कसरी बुझ्छु भने, राणा शासन थियो 104 वर्ष, त्यसलाई चाहिँ हामीले दिमाग पखालिएको भन्ने कि नभन्ने, नेपाली जनताको दिमाग पखाल्ने काम गरिएको भनेर त्यो काललाई बुझ्ने कि नबुझ्ने। त्यसपछि त्यो गल्ती भयो, राणाले यस्तो गरे, अब के अरे यो प्रजातन्त्र पुनर्स्थापना हुनुपर्छ र राजाको प्रत्यक्ष शासन हुनुपर्छ भन्ने कुरा स्थापित गरियो। त्यो बेला पनि त्यसलाई दिमाग पखाल्ने काम भएको थियो कि थिएन भन्ने प्रश्न उठ्छ। ब्रेन वास, जसलाई तपाईँले बुझ्नुहुन्छ ब्रेन वास भनेर होइन, त्यो बेला के भएको थियो भन्ने कुरा आयो। त्यसपछि फेरि बहुदल र निर्दल भन्ने कुराको चुनाव गरिएको थियो। त्यो चुनावमा म स्वयंले पनि भाग लिएको हुँ अघि, त्यो बेला म पनि लागेकै थिएँ। अनि त्यो बेला जति हामीलाई पाठ पढाइयो त्यो दिमाग पखाल्ने काम थियो कि थिएन भन्ने कुरा पनि आयो, ठिक छ। त्यसपछि 46 सालको आन्दोलन अनि कानुनभन्दा माथि भएका राजालाई संवैधानिक राजतन्त्र बनाउने काम गरियो होइन। त्यसमा पनि एकदम ठुलो सङ्ख्यामा नेपालीहरूको त्यसमा सहभागिता थियो, कुनै चान्चुन सङ्ख्यामा थिएन। त्यो दिमाग पखाल्ने काम थियो कि थिएन, त्यो ब्रेन वास भएको थियो कि थिएन। अनि तर त्यही बेला त्यस कुरालाई अब नमानेर यतापट्टि प्रचण्डजीहरू अरूहरू उता जङ्गल पस्नुभयो है, जङ्गल पस्नु भएर विभिन्न किसिमको क्रियाकलाप उहाँले सञ्चालन गर्नुभयो। थुप्रो सङ्ख्यामा मानिसहरूको चाहिँ हताहत भयो। अनि जसलाई चाहिँ माओवादी भनेर चाहिँ अब पछि हामीले चिन्ने जान्ने मौका पायौँ र त्यही माओवादीको 2/3 सरकार पनि बन्यो। मैले सम्झे अनुसार 2/3 हो क्या अथवा बहुमतको के थियो, अनि त्यो भएको थियो। त्यसलाई हामीले दिमाग पखाल्ने काम भन्ने कि नभन्ने, त्यो चाहिँ ब्रेन वास थियो कि थिएन हो कि। अनि अहिले पछिल्लोपल्ट आएर दुर्गाजीले पनि केही न केही भन्दै हुन्छ, उहाँले जे गर्दै हुन्छ त्यो हो कि होइन भन्ने कुरा पनि आयो है कि। त म त्यो सब विषयमा जान चाहन्न, हेर्नुहोस्, म त्यो सबै विषयमा जान चाहन्न। विभिन्न कालखण्डमा विभिन्न आन्दोलन भए, विभिन्न घटनाक्रम भए, सत्ताहरू फेरबदल भयो। पछिल्लोपल्ट अब यो जसलाई चाहिँ जेनजी भनेर नयाँ टिका कसैले लगाइदिएको छ, कलिलो पुस्ता भनिनुपर्ने हो, त्यसलाई चाहिँ कसैले जेनजी भनेर टिका लगाइदियो। अब त्यो भाइ बहिनीहरू त्यो जेनजी भन्ने टिकामा खुसी भएका छन्, आफूलाई जेनजी जेनजी भन्छन्। हाम्रो शब्द त होइन, नेपाली शब्द त त्यो होइन, तर उहाँहरूले त खुलेआम भन्नुहुन्छ। अनि उहाँहरूलाई त्यसरी नभन्दाखेरि रिसाउनुहुन्छ कि भन्ने भएको हुनाले ठुलाबडा अरू नेताहरूले पनि त्यही नामले नै उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ, जबकि त्यो जेनजी भन्ने नाम हाम्रो आफ्नो होइन, हाम्रो टिका होइन। अब यसलाई चाहिँ अब दिमाग पखाल्ने काम भन्ने कि नभन्ने, हो कि होइन भन्ने कुरा बुझ्नु पर्यो, हो कि। यति भनेपछि म तपाईँलाई के भन्न चाहन्छु भने हर्कजी त्यो व्यक्ति हो जसले मलाई स्मरण गराउनुभयो देशको माटोको बारेमा, देशको बोट बिरुवा, हिमाल पहाड पाखा जे छ जस्तो छ, नदी नाला जे छ, यसैमा खुसी हुनुपर्छ। हामी यही हौँ, हामीले यहीँबाट माथि उठ्नुपर्छ। अरूले पनि त्यस्तै गरेका थिए अघि, अरूले अब अहिले आएर चाहिँ यस्तो गरेका छन्, उस्तो गरेका छन्, ठुल्ठुला गाडी, ठुल्ठुला बाटाघाटा, ठुल्ठुला भवनहरू, रेलको यातायात, हवाई जहाज यताउति अरूले गरे भन्नेमा हामीहरूले पनि त्यही नै गर्नु पर्दैन भन्ने चाहिँ होइन, गर्नुपर्छ। तर कुन स्तरबाट उठेका थिए उनीहरू? उनीहरू पनि भुइँबाटै उठेका थिए अनि माथिसम्म पुगे, आकाशसम्म पुगे, मङ्गल ग्रहसम्म पुगे। हामीले पनि त्यही गर्नुपर्छ, हामी गर्न सक्छौँ। हामीसँग दुई हात छ, हाम्रो दुई हात नै बजेट हो। हामीलाई पैसा चाहिँदैन, हामीलाई ऋण चाहिँदैन भनेर हर्कजीले भन्नुहुन्छ। यसरी भन्ने व्यक्ति यहाँभन्दा पहिला मैले मेरो जीवनकालमा मलाई थाहा छैन। मैले आफ्नो उमेर बारम्बार भन्ने गरेको छु, म 65। तपाईँ कति वर्षको तपाईँ हेर्नुहोला, आफैले आफैलाई ऐनाको अगाडि गएर उभिनु होला, हो कि। तपाईँले यस बिचमा के बुझ्नुभयो? मैले जहाँसम्म लाग्छ तपाईँभन्दा धेरै दुनियाँ देखेको छु, धेरै बुझेको छु, धेरै सूर्योदय र धेरै सूर्यास्त मैले हेरेको छु कि तपाईँको तुलनामा। त्यसै कारणले अब तपाईँ को हो को हो मलाई थाहा छैन, चिनजान छैन। तपाईँले कुनै ठाउँमा बसेर मलाई पढाउने काम नगर्नुहोस्, तपाईँ आफै पढ्नुहोस्, ठिक छ। तपाईँलाई त्यो लाग्छ, त्यो कुनै एउटा व्यक्तिले तपाईँलाई चाहिँ भिडियो बनाएको छ, त्यो मन पर्यो भने ठिक छ। तपाईँ त्यो आफ्नै बाटोमा टाँसिएर बस्नु होला दह्रोसँगले, ताकि एउटा यस्तो समय आओस् तपाईँले आफैले आफैलाई फर्केर हेर्दाखेरि तपाईँलाई महसुस होस् तपाईँ सही बाटोमा हुनुहुन्छ अथवा गलत बाटोमा। आफैले आफैलाई निहाल्न सकियोस् कि अरू कसैले आएर भनिदिनु नपरोस्, अरू कसैले पनि भनिदिनु नपरोस्। आफैले आफैलाई निहाल्दाखेरि फलाना फलाना व्यक्तिको भिडियो हेरेँ, हर्कजीको बारेमा मैले यस्तो बुझेँ, यो रहेछ भन्ने तपाईँलाई जुन अहिले प्रभाव परिरहेको छ त्यसमा तपाईँ टाँसिएर बस्नुभयो भने एउटा समय आउँछ, त्यो समय तपाईँलाई भन्नेछ तपाईँ गलत अथवा तपाईँ सही भन्ने भनिदिनेछ। अनि त्यसपछि चाहिँ कुरा हुन्छ कि अहिले हुँदैन। अहिले तपाईँ कहाँ कहाँ अनलाइन आएर तपाईँले मलाई पढाउने कृपया प्रयास नगर्नुहोस्। र यस्तै यस्तै आशयको अरू पनि कतिपय साथीहरूले मलाई कहिले कहिले पठाउनुहुन्छ, मेसेज गर्नुहुन्छ, कृपया तपाईँ सबैलाई म एकमुष्ट भन्न चाहन्छु, त्यो काम कृपया बन्द गर्नुहोस्, नगर्नुहोस्, नगर्नुहोस्। कसैले मलाई पढाएर म पढ्ने होइन कि फलाना चौरसियाले एक थोक भन्छ उतापट्टि म लाग्ने, कुनै एउटा अर्कै व्यक्तिले केही भन्छ म उतापट्टि लाग्ने, कुनै अर्को एउटा व्यक्तिले केही भन्छ म उतापट्टि लाग्ने। म त्यो बल होइन कि फुटबल म होइन, म त्यो सबै कुराबाट माथि उठिसकेको व्यक्ति हो। मैले जे पनि बुझिरहेको छु, जे थाहा पाउँदैछु त्यो मेरो आफ्नो स्व अध्याय हो, मेरो आफ्नो अध्ययन हो कि मलाई कसैले आएर पढाएको पाठ होइन। तर तपाईँलाई म यही भन्न चाहेँ र साथैमा के पनि भन्न चाहेँ भने तपाईँले कुन कुरालाई चाहिँ दिमाग पखाल्नु भनेर मान्नुहुन्छ, तपाईँले एकपल्ट आफूतिर फर्केर सोध्नु होला, बुझ्नु होला कि केलाई भन्ने ब्रेन वास भन्ने कुरा, केलाई भन्ने, कुन कालखण्डलाई कुन व्यक्तिले भन्ने कुरा चाहिँ ब्रेन वास भन्ने, कुनलाई नभन्ने, कुनलाई भन्ने कुरा आयो, बुझ्नु भएन? र म चाहिँ अब यसले यदि हर्कजीको पछि लाग्दाखेरि यस कुरालाई तपाईँले ब्रेन वास भनेर मान्नुहुन्छ भने ठिक छ, म आफ्नो दिमाग पखालिन तयार। मेरो यहाँ धेरै कुरा कर्कट भरिएको छ, राणाकाल, यो काल, ऊ काल, कार्ल मार्क्स, लेनिन, के के जाति होइन, हिजो कहिले फेरि कसैले लुसिफर भन्छ, कसैले के भन्छ, धेरै कुरा छ कि यहाँ। जेनजी भनिदियो, कसैले टिका लगाइदियो होइन, अब उनीहरूलाई जेनजी भनिदियो, हामी चाहिँ अब के अरे वाइ अरे, त्यस्ता कुराको पछि चक्करमा लाग्ने मान्छे म व्यक्ति होइन, हो कि। म एउटा प्रौढ व्यक्ति, मेरो आफ्नो भाषा छ, नेपाली भाषा, हो कि। अब नेपाल मेरो मातृभूमि, त्यसको आफ्नो एउटा भाषा छ। त्यस कारणले कसैले मलाई आएर चाहिँ जेन वाइ भनेर भन्छ भने म चाहिँ त्यसको लागि अस्वीकार गर्छु। म जेन वाइ होइन, म प्रौढ व्यक्ति हो, पाको व्यक्ति हो, छिप्पिएको व्यक्ति हो कि परिपक्व। थुप्रै छन् हामीसँग शब्द। मलाई कसैले आएर टिका लगाउने जेन वाइ अनि म जेन वाइ भन्न थाल्ने, त्यो म काम गर्दिनँ। तपाईँले के गर्नुहुन्छ मलाई थाहा भएन मलाई, हो कि। अनि अब त्यो ब्रेन वास सम्बन्धी कुरालाई तपाईँले आफैले आफैलाई पनि निहालेर हेर्नुहोला। जुन व्यक्तिको भिडियो हेर्न तपाईँले मलाई सल्लाह दिने हुन्छ त कुरा के बुझ्यो भने त्यो व्यक्तिले पनि तपाईँको फेरि ब्रेन वास गर्दैछ भन्ने अर्थ त लाग्छ, लाग्दैन? निश्चित रूपले लाग्छ। तपाईँ पनि कुनै अर्को व्यक्तिको भिडियो हेरेर तपाईँ हर्कजीको बारेमा एउटा भिन्नै मत बनाउँदै हुनुहुन्छ, त्यही अर्थ लाग्यो। भनेको भन्दा त्यो व्यक्तिले तपाईँलाई अप्रत्यक्षमा तपाईँको ब्रेन वास गरिदियो उसले, हो कि। र हर्कजीले जुन किसिमको अहिले ब्रेन वास गर्दै हुनुहुन्छ, के हुनुपर्ने हो, देश भनेको के हो, माटो भनेको के हो, बोट बिरुवा भनेको के हो, आफ्नो सक्षमता भनेको के हो, आफ्नो पहिचान भनेको के हो, हामी को हौँ, हगि को हुँ भन्ने कुरा जुन किसिमले उहाँले अर्थ्याउनुहुन्छ, यदि त्यसलाई तपाईँ ब्रेन वास भन्नुहुन्छ म त त्यही नै चाहन्छु, त्यही चाहन्छु। मलाई अझ अपुग भएछ कि, एकदम अपुग भएछ। म अझ बेसी बेसी मेरो ब्रेन वास भएको चाहन्छु। अन्तिममा हर्कवाद मात्रै रहोस् कि, अन्तिममा अरू केही पनि नरहोस् होइन। कुनै राणातन्त्र, कुनै राजतन्त्र, कुनै बहुदल, निर्दल, गणतन्त्र, मार्क्सवाद, लेनिनवाद, कुनै लुसिफर सुसिफर, जेन्जी सेन्जी केही पनि नरहोस्, हर्कवाद मात्रै रहोस् मेरो यहाँ भन्ने म त चाहन्छु। पुरा खाली हुनु पऱ्यो कि। हिजो आजको कम्प्युटरको भाषामा फर्म्याट भन्छ नि, फर्म्याट, कम्प्युटरको भाषामा फर्मेटिङ भन्छ नि, त्यो पुरा फर्म्याट गर्ने, त्यहाँ कतै केही नराख्ने, ठ्याक्क त्यसपछि हर्कवाद। म त त्यही चाहन्छु। हेर्नुहोस्, मेरो चाहिँ प्रष्ट भनाइ हो। तपाईँहरूले कसैले के के बुझ्नुहुन्छ, तपाईँहरू आफ्नो बुझाइमा खुसी भएर बस्नुहोस्। तपाईँ त्यहाँ बसेर मलाई पढाउने काम नगर्नुहोस् के हो कि। बरु यदि सक्नुहुन्छ भने मसँग चाहिँ आएर पढ्नुहोस्। म 65 वर्षको यत्तिकै त भएको होइन, यत्तिकै भएको छुइनँ है। अनि यति भन्न चाहेँ। र यस्तै यस्तै आशयको मलाई मेसेज पठाउने, मलाई चाहिँ ज्ञान दिन चाहने व्यक्तिहरूलाई पनि यो एकमुष्ट मेरो सन्देश हो। कृपया तपाईँहरू आफ्नो ठाउँमा तपाईँ आफ्नो जे मान्नुहुन्छ, जे विश्वास गर्नुहुन्छ, तपाईँलाई जे राम्रो लाग्छ त्यसमा खुसी भएर बस्नुहोस्। म केमा खुसी छु, मलाई मेरै कुरामा खुसी रहन दिनुहोस्, बुझ्नुभयो? मेरो बाटोमा तपाईँहरू आएर तगारो नभन्नुहोस्। तपाईँसँग मैले कुनै सरसल्लाह मागेको छैन। मैले कसको भिडियो हेर्नुपर्ने कसको नहेर्नुपर्ने त्यो मेरो कुरा हो। म हेर्छु, हेर्ने मन लाग्यो हेर्छु, हेर्ने मन नलागे हेर्दिनँ। तपाईँले मलाई यहाँ आएर यस्तो गर, उसको गर, उसको गर भन्ने होइन। हवस् ल, यति मैले भन्न चाहेँ। नमस्कार,